गरिब परिवारमा जन्मिएर हुर्किएँ र मैले आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि आफ्नो पढाइ पुरा गर्न सकिनँ र सानै उमेरमा रोजगारीको लागि म भारत जानुपर्ने भएर गएँ। केही समय भारतमा काम गरिसके पछाडि म नेपाल फर्किएँ र दुःख सुख गरेर करिब 18 19 वर्षको उमेरमा म दुबईतिर गएँ। दुबई गएर त्यहाँ गएर केही समय बिताएँ र त्यहाँ दुबईमा मैले रोजगारीको क्रममा थिएँ। त्यति नै बेला नेपालमा 2072 साल वैशाख 12 गते नेपालमा भुइँचालो गयो। त्यो भुइँचालोको बेलामा दुबई लगायत मलेसिया, कतार र अन्य अन्य मुलुकहरूबाट पनि नेपालीहरूको नेपालमा उद्धार कार्यमा सहगाउनको निम्ति फिर्ती हुने क्रम थियो र त्यही लहरमा म पनि सामेल भएर नेपाल फर्किएँ र नेपाल फर्किएर तिनीहरूसँगै मैले पनि उद्धार कार्यमा सघाउँदै थिएँ। अचानक मेरो स्वास्थ्यमा समस्या देखियो र स्वास्थ्यमा समस्या देखिएपछि मैले उपचार गर्ने क्रममा उपचार गराउँदै गएँ। धेरै समय उपचार गरेँ, केही सिप लागेन। अन्त्यमा मलाई थाहा भयो कि मेरो दुवै मृगौला फेल भएको रहेछ। जुन घटना थियो आजभन्दा करिबन 20 महिना अगाडिको। त्यस पछाडि मैले जुन कार्यको लागि म नेपाल आएको थिएँ त्यो कार्यालय रोकेर उपचार क्रममा लागेँ। महँगो डायलिसिस प्लस औषधि खर्च गराउँदाखेरि मैले रोजगारीबाट जति आम्दानी गरेर फर्केको थिएँ सबै सिद्धिसकेको थियो र मैले त्यस पछाडि आफ्नो जीवनमा जिउने आशा मारिसकेको थिएँ। पछि के भयो, नेपाल सरकारले डायलिसिस फ्री गर्यो नेपालमा। त्यसपछि मलाई फेरि सानो आशा पलायो र मैले फेरि डायलिसिस गराउन थालेँ र मृगौला दान गर्ने दानी महान व्यक्तिको प्रतीक्षा गरिरहेँ। र आज जुन मलाई रोग लागेको 20 महिना बितिसके पछाडि त्यो मृगौला दिने दानी व्यक्ति पाएको छु, तर समस्या अर्कै छ अहिले। के समस्या भयो? हस्पिटलबाट भनेको छ करिबन 7 देखि 8 लाख रुपियाँ खर्च लाग्छ। मसँग 7 लाख होइन 7,000 पनि छैन, किनभने यसभन्दा अगाडि म विवाहित पनि हो। भारतबाट फर्केर मैले विवाह गरेर दुबई गएको थिएँ। त्यस क्रममा म बिरामी भइसके पछाडि मेरो श्रीमतीले मलाई मृगौला दिने कुरा गर्नुभएको थियो। पछि उहाँले मृगौला दिने कुरामा सबै टेस्टहरू गर्दाखेरि धेरै खर्च भयो।
म राम्रो पर्फर्मेन्स गर्न सकिनँ।
पछि उहाँले माइतको कुराको कसको कुरा सुन्नुभयो र उहाँले दिन्न भन्नुभयो र मलाई नै छोडेर जानुभयो एक्लै बनाएर। पछि भयो के, फेरि मेरो दिदी हुनुहुन्थ्यो जो विवाह भइसक्नु भएको थियो, उहाँको पनि उहाँले दिने कुरा गर्नुभयो। उहाँले पनि धेरै कुराहरू टेस्ट सबै गरिसकेर धेरै खर्च गराउनु भयो। पछि भिनाजुको कुरा सुनेर उहाँले नदिने हुनुभयो। त्यस पछाडि फेरि मेरो एकचोटि जिउने आशा मरेको हो त्यति बेला पनि। र आज आएर मृगौला दिने त्यो महान व्यक्ति मैले पाएको छु, तर मृगौला ट्रान्सप्लान्ट गर्नको लागि लाग्ने खर्च मैले जुटाउन सकिरहेको छैन। हस्पिटलले भनेको छ 1 महिनाभित्र तैँले खर्च जुटाउन सक्दैनस् भने यो मृगौला अर्कैलाई जान्छ भनेको छ। र मैले 1 महिनाभित्र 7 लाख प्लस जम्मा गरेर हस्पिटलमा बुझाएर मैले उपचार गर्न अपेक्षा गरेको छु। र कोरियावासी र अहिले यहाँ मैले जति उपस्थितहरू देखिरहेको छु उहाँहरू सम्पूर्णलाई मेरो जीवन बचाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो भनाइ हो, यो भनाइ मेरो होइन, यो भनाइ हो कृष्ण बहादुर शाही मृगौला पीडित हुनुहुन्छ, ललितपुरको अयोध्या हस्पिटलमा अहिले उपचाररत हुनुहुन्छ र उहाँ हामीसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। रुनुहुन्छ, कराउनुहुन्छ, म पनि बाँच्नु, उहाँको पनि आशा छ बाँच्ने, हामी जस्तै यसरी नै प्रोग्राम हेर्ने रहर होला, हाँस्ने खेल्ने रमाउने रहर होला, तर उहाँलाई अहिले हाँस्ने खेल्ने रमाउने जिन्दगी बनाउने भन्दा पनि जिन्दगी बचाउनेमा उहाँलाई त्यो पीडामा हुनुहुन्छ, जिन्दगी बचाउने पीडामा हुनुहुन्छ। त्यसको लागि हामीले उहाँलाई अब मैले अलिकति के कुरा सुनाउन चाहेँ, उहाँसँग कसरी सम्पर्क भयो भन्ने बारेमा। आजभन्दा 4 महिना अगाडि म नेपाल गएको थिएँ। त्यति बेला कसैले फेसबुकमा सेयर गरेको थियो उहाँको रोगको बारेमा।
भयो पैसा दिन्छु भनेको।
त्यतिखेर पनि उहाँ सहयोग उठाएरै उपचार गराइराख्नु भएको थियो। मैले देखेँ पछाडि म नेपालमा थिएँ। त्यस पछाडि फेसबुकमा उहाँलाई कन्ट्याक्ट गरेर मैले फोन नम्बर मागेर फोन गरेर भेटेँ। भेटेर अनि त्यस पछाडि आफूले सकेको सहयोग गरेर उहाँलाई कोरिया फर्के पछाडि आफूले सकेको सहयोग गर्ने बाचा गरेर म फर्किएँ। तर जब फर्किएँ त्यस पछाडि हाम्रो यो सेल्टर बनाउने या छल्लाबुद्ध नेपाली समाजको गठन यताउता काममा लागियो र अलिकति ढिला भयो। उहाँसँग निरन्तर कन्ट्याक्टमा थिएँ, उहाँले उपचार गराइरहनु भएको थियो, तर उपचारको निम्ति जुन मेन चाहिने मृगौला थियो त्यो पाइरहनु भएको थिएन। त्यही भएर पनि उहाँलाई हामीले तपाईँले जब उपचार गर्ने क्रममा मृगौला पाउनुभयो र ट्रान्सप्लान्ट गर्ने बेलामा हामीले सकेको सहयोग गर्छौँ भनेर मैले भनिरहेको थिएँ। आज आएर उहाँले मृगौला पाएको खबर हामीलाई सुनाउनु भयो। एउटा त खुसीकै कुरा हो हाम्रो लागि, तर त्यो मृगौला ट्रान्सप्लान्ट गर्नको निम्ति आवश्यक रकम जुटाउन उहाँलाई समस्या भइरहेको छ। जापान, अस्ट्रेलियाबाट पनि यो हाम्रो उहाँलाई सहयोग सङ्कलनको कार्य भइरहेको छ र हामीले कोरियाबाट हामीले छल्लाबुद्ध नेपाल समाज, नेपाली समाजको नामबाट गरिरहेका छौँ। हामीले यति सोचौँ कि हुन त नेपालमा उहाँ जस्ता बिरामीहरू धेरै हुनुहुन्छ, सबैलाई हामीले बचाउन सम्भव छैन र उहाँलाई पनि हामीले सम्पूर्ण रकम हामीले बिहोरेर बचाउन सक्छौँ भन्ने त्यो पनि होइन। जे होस्, हाम्रो थोरै सहयोग, हाम्रो एक दिनको सहयोग, एक दिनको कमाइको सहयोग होइन, एक घन्टाको कमाइको सहयोगले उहाँको जीवन बाँच्छ भने के हामी त्यति गर्न सक्दैनौँ? हामी एक दिन ट्याक्सी चढ्नको साटो बस चढ्न सक्दैनौँ? एक बोतल मेक्जु एक दिन, एक बोतल सोजु एक दिन नखान सक्दैनौँ कसैको जीवनको लागि?
एकदम।
यदि सक्छौँ भने तपाईँ यहाँ हुनुहुन्छ, जतिजना उपस्थित हुनुहुन्छ, छनन हाल्नुहोस्, इसनन हाल्नुहोस्, ओछनन हाल्नुहोस्, मानन हाल्नुहोस्, तपाईँको खुसीले हाल्नुहोस्। जति हाल्दा तपाईँको मन खुसी हुन्छ त्यति हाल्नुहोस्, तर आफ्नो मन खुसी भएर कसै यो मैले कसैलाई त्यसै दिएको होइन, कसैको जीवन बचाउनको निम्ति दिएको भन्ने सोचेर हाल्नुहोस्। सोच्नुहोस्, तपाईँ हामी सोचौँ सबैजनाले, यदि उहाँ कृष्ण बहादुर शाही, कृष्ण शाही ठकुरीको ठाउँमा हाम्रो कोही आफन्त भइदिएको भएदेखि हामीलाई कति पीडा हुन्थ्यो होला।
मानन्धर।
त्योभन्दा एक स्टेप माथि उठेर सोच्नुहोस्, त्यो ठाउँमा हामी भएको भए हामीले अरूबाट के अपेक्षा गरिन्थ्यो होला, हामीले के आशा गरिन्थ्यो होला?
मानन्धर रहेछ। हाल। हाल। 15,000 हालिदिन्छु।
हामी त्यो ठाउँमा एकचोटि बसेर सोचौँ। त्यसैले हामीले जति सक्छौँ त्यति सहयोग पठाउँछौँ भनेर यो कार्यक्रम आज हामीले आयोजना गऱ्यौँ। एउटा मनोरञ्जनात्मक कार्यक्रम हो। मनोरञ्जन लिन जति आउनुभयो, जति उपस्थित हुनुभयो, मनोरञ्जन त छँदैछ, त्यसमा तपाईँको सेवाभावले आउनुभएको छ, सेवा गर्नुभएको छ। हामीले सबैलाई सायद यादै होला, 8, 9, 10 कक्षा पढ्ने बेलामा सबैले सोध्छन् हामीलाई, तँ भविष्यमा गएर के बन्छस्, अथवा भनौँ तेरो इन्ट्रेस्ट हबी के छ? हामी गर्वको साथ भन्छौँ त्यतिखेर समाजसेवा गर्ने भन्छौँ भन्दा भन्छौँ, तर कति समाजसेवा गऱ्यौँ त? के हामी समाजसेवा गर्नलाई कुनै समाजसेवी नाम कहलिएर बस्नु पर्दैन। दुःखमा परेका यस्तै दुःखी पीडितहरूलाई हामीले सकेको हाम्रो जीवनको, हाम्रो दैनिक कमाइको, एक घन्टाको कमाइको, अझ सक्दैनौँ भने 10 मिनटको कमाइ उसलाई सहयोग गरेर पनि हामी समाजसेवी बन्न सक्छौँ। र हामीले त्यो बाल्यकालमा जुन कुरा बोलेको थियौँ त्यो कुरा पुरा गर्न सक्छौँ। र त्यसको लागि हामीले जुन अवसर हजुरहरूलाई दिएका छौँ, हजुरहरूलाई एउटा सहयोगी मनहरूलाई सहयोग गर्ने अवसर दिएका छौँ, जुटाइएका छौँ। तपाईँहरू यहाँ आउने उपस्थित हुनेहरूले आज सहयोग गर्न सक्नुहुन्छ। आफ्नो कम्पनीमा गएर आफ्नो साथीहरूसँग सहयोग उठाएर हामीलाई खबर गरेर सहयोग पठाउन सक्नुहुन्छ। अथवा कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ भने त्यसतर्फबाट पनि तपाईँहरूले सहयोग उठाएर सहयोग गर्न सक्नुहुन्छ। र तपाईँहरूको सहयोगले कसैको जीवन बाँच्छ भने उसलाई बचाउन पाउनु, कसैको जिन्दगी बचाउन पाउनु हाम्रो लागि सायद खुसीको कुरा हुनसक्छ। यो भयो हाम्रो आजको कार्यक्रमको मूल उद्देश्यसँग जोडिएको सम्बन्धित एउटा कुरा। र अब तपाईँहरूलाई यो कुराबाट अलिकति मोडिन्छु र यसको लागि एउटा सानो कुरा भनौँ। त्यो बक्स हामीले राखेका छौँ, सहयोग बक्स। माननभन्दा तल राख्नेहरूले बक्समा आफ्नो स्वेच्छाले खसाल्न सक्नुहुन्छ। माननभन्दा माथि सहयोग गर्न चाहनेहरूले नाम लेखाउनु होला र ओमाननभन्दा माथि सहयोग गर्ने साथीहरूलाई फिल्म प्रदर्शन हुन्छ र आदि हाफ टाइमसम्ममा त्यो क्रम निरन्तर चल्छ। हाफ टाइममा थोरै समय लिएर ओमाननभन्दा माथि सहयोग गर्ने साथीहरूलाई चाहिँ विशेष हामीले सम्मान गर्नेछौँ उहाँको तर्फबाट। यो हाम्रो तर्फबाट होइन, सम्झिनुहोस्, एउटा पीडित बिरामीको तर्फबाट सम्मान हुन्छ उहाँहरूलाई। र त्यो कुराहरू हजुरहरूले सायद बुझ्नुभयो होला र एकदमै धेरैभन्दा धेरै सहयोगको आशा गर्छु। हामीले यो औपचारिक कार्यक्रम गऱ्यौँ, तर कुनै आसन ग्रहणको कार्यक्रम राखिएन। किन? किनभने यहाँ उपस्थित यो कार्यक्रम सफल बनाउन उपस्थित सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनी दर्शक दीर्घहरू, हामी सबै माननीय, हामी सबै सम्माननीय। त्यसैले म एकचोटि फेरि रिक्वेस्ट गर्छु तपाईँहरूलाई, तपाईँले आफैले आफ्नो सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई सम्मानको लागि एकचोटि ताली बजाइदिनु होला। हुन्छ, योभन्दा अब हाम्रो आजको कार्यक्रमको मूल उद्देश्य त्यो थियो भने अब हाम्रो छल्लाबोग्दो नेपाली समाज हाम्रो भर्खरै मात्र गठन भएको छ। छल्लाबोग्दोमा एउटा समिति गठन गरेर एउटा छल्लाबोग्दो एरियामा बस्ने साथीभाइहरूलाई एउटा एक ढिक्का बनाउने, एकजुट बनाउने एउटा संस्था हामीले बनाएका छौँ, जुन संस्थामा तपाईँहरू सबै आबद्ध हुनुहोला, आउनुहोला। छल्लाबोग्दो नेपाली समाज अब जाग्नुपर्छ, उठ्नुपर्छ। यो गाउँ एउटा गाउँ एरिया हो। यहाँ नेपालीहरू अरू एरियाभन्दा अलिक थोरै छन्, कम छौँ, हामीहरू धेरै कम छौँ। र पनि हामीहरू धेरै एग्रिकल्चर सेक्टरमा पनि छौँ, म्यानुफ्याक्चरमा पनि होला, तर एग्रिकल्चर सेक्टर यो एरिया बढी भएकोले अलिक धेरै होला। हामीलाई 3-4 दिनको छुट्टी मिल्न समस्या हुनसक्छ। कोरियामा आएर सधैँ काम मात्रै भइन्छ, धेरै छुट्टी हुनेहरू सल्लाल चुसकतिर जान्छन्, सोल जान्छन्, पुसान जान्छन्, प्रोग्रामहरू हेर्छन्। हामीले त्यो अवसर नपाएका हुन सक्छौँ। त्यही भएर जत्रो सकिन्छ, सायद 50 जना, 60 जना, 100 जना जति छौँ हामी उपस्थित भएर यस्तै सानोतिनो प्रोग्राम गरेर एउटा रमाइलो गर्ने वातावरण सिर्जना गर्न सक्छौँ। त्यसैको लागि हामीले बनाएका हौँ छल्लाबोग्दो नेपाली समाज। र त्यही समाजको रोहबरमा हामीले नेपाली सेल्टर पनि सञ्चालनमा ल्याएका छौँ, जुन हाम्रो लालमणि सरले पनि बताइसक्नु भएको छ त्यसको बारेमा, जुन पोङदोङमा अवस्थित छ। हाम्रो छन्जुको बस टर्मिनल र नोदोम्बु खोइङ सेन्टरबाट पनि म गाडीको नम्बरहरू थोरै जानकारी गराउँछु। 335, 336, 535, 536, 545, 46, 3 नम्बरका गाडीहरू चढेर आधी घन्टामा हामी सेन्टरमा पुग्न सकिन्छ। यहाँ सर त्यो सेल्टरको उसहरूको जानकारीको लागि एउटा उस राखिदिनु होला, त्यहाँ नम्बरहरू छ, त्यो नम्बरहरू तपाईँले लिइराख्न सक्नुहुन्छ। कुनै पनि बेला तपाईँ हामीलाई, तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अथवा चिनजानका साथीभाइहरूलाई कसैलाई पनि काम आउन सक्छ। नम्बरहरू लिइराख्नुहोस्, आउन सजिलो हुन्छ, तपाईँहरू सबैलाई काम लाग्छ। यो हामीले हाम्रो लागि मात्र बनाएका होइनौँ, हामी यो छल्लाबोग्दो वासी सम्पूर्ण नेपालीको लागि र छल्लाबोग्दो आउन चाहने सम्पूर्ण नेपालीहरूको लागि बनाएको सेल्टर हो। तपाईँहरूको साझ, तपाईँ हाम्रो सबैको साझा घर हो। आउनुहोला, समस्यामा बस्नुहोला, माया गर्नुहोला, आफ्नो घर जस्तै सरसफाइ गर्नुहोला, हाम्रो अनुरोध छ तपाईँहरूलाई। र अब हामीले मेन यहाँ हामी उपस्थित भएको चलचित्रको लागि हो, पुरानो डुङ्गा, अहिलेको नेपालको सुपरहिट जोडी प्रियङ्का कार्की र दयाहाङ राईको मनोरञ्जन लिनुहोला। सबैलाई, सबै नर्भस हुनुभयो, सबैजनाले एकचोटि हाँसेर फिल्मको लागि, हाम्रो यो छल्लाबोग्दो नेपाली समाजको लागि, छल्लाबोग्दो नेपाली सेल्टरको लागि ताली बजाइदिनु होला। र सरलाई हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि राष्ट्रिय गान हामीले एकचोटि बजाउनुपर्छ हाम्रो देशको सम्मानको लागि। जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। त्यही भएर हामीले नेपाली भएको कारणले गर्दा नेपालको सम्मानको लागि हामीले हाम्रो राष्ट्रिय गान एकचोटि सुन्नुपर्छ। एकचोटि राष्ट्रिय गान बजाइदिनु होला, सर पनि आउनु होला, सबैजना उठिदिनु होला, सबैजनाले मजाले गाउनु होला पनि, याद सबैलाई होला, सबैजनाले मजाले गाउँ है।